2025 धरान आज यो पत्रकार सम्मेलनको प्रमुख अतिथि धरान उपमहानगरपालिका। अब मैले यो आजसम्म 3 चोटि प्रेस कन्फरेन्स भइसकेको छ। हामी यो तेस्रो संस्करण गर्दै गरेको छौँ र धेरै पत्रकारज्यूहरूलाई गोर्खा सेमेट्रिस ट्रस्टको बारेमा थाहा भइसकेको छ र अहिले हामी यो उसमा पनि बताउँछौँ। र हामी अब मैले अरू कुरो बोल्ने भन्दा पनि यही सरमै बोलौँ होला है। सबैलाई अब स्वागत गरेँ र अब यसपछि फेरि तपाईँहरूले प्रश्न गर्नु नि हुन्छ होला।
यो विषयमा चाहिँ अहिले एकछिन हुँदैन। सोधिनु भयो तपाईँको।
र विभिन्न युद्धमा शहीद हुनुभएका वीर गोर्खालीहरूको सम्मान र सम्झनामा अप्रिल 5 को दिन पुर्खा दिवस मनाउँछौँ। यो चाहिँ अब अलिकति मैले तपाईँहरूलाई बताएँ, हङकङमा 2006 सालमा सन् 2006मा इस्टाब्लिस भएको यो संस्था हो। यो फेरि तपाईँहरूलाई यो कन्फ्युज नहोस्, अब धेरै पत्रकार लाउरेहरूको मात्रै संस्था होइन, यो चाहिँ अब पब्लिकहरू पनि हामी यो संस्थामा बस्न सक्छौँ र हङकङमा पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यो 2006मा इस्टाब्लिस भइसकेपछि नेपालमा पनि गोर्खा सेमेट्रिस ट्रस्ट चाहिँ स्थापना गर्नुपर्छ भन्ने कुरो त्यहाँ देवराज राईज्यू, अमोद राईज्यू, रत्न थिम्लेज्यूहरूसँग कुराकानी हुँदा हामीले 2018 सन् 2018मा मेरै नेतृत्वमा हङकङको हामीले 2018देखि नै हामीले पुर्खा दिवस मनाइरहेको छौँ र 2018बाट हामीले पुर्खा दिवसमा हामीले के कार्यक्रम गर्ने भन्दाखेरि 2019मै होला मलाई लाग्छ, श्रवण बुकारुङज्यूलाई, अब कवि श्रवण बुकारुङज्यूलाई भेटिसकेपछि हामीले साहित्य कार्यक्रम गरौँ भनेपछि हामीले त्यो कोभिड भर्खर सुरु भएको थियो, त्यही बेलामा हामीले भव्य अब कविता गोष्ठीहरू गरेको थियौँ।
बहिनी यता हालिदेऊ एउटा, यहाँ नि एउटा चाहियो नि त।
त्यसपछि हामीले यसो बुझ्दै जाँदाखेरि दोस्रो विश्वयुद्धका योद्धाहरू अझै पनि जीवित छ भनेपछि हामीले खोज्दै जाँदाखेरि हामीले दोस्रो विश्वयुद्धका योद्धाहरूलाई सुरुमा हामीले झापा जिल्लाको निवासी मनवीर लिम्बूज्यूलाई हामीले सुरुवात गरेको थियौँ। अहिले म त्यो नाम पनि बताउँछु। अहिलेसम्म हामीले लगभग 8-10 जना योद्धाहरूलाई हामीले सम्मान गरिसकेको छौँ। अब यही सिलसिलामा हामीले गोर्खा ट्रायल ब्लेजर गर्नुपर्छ भन्ने हामीले सोच बनाइरहेको थियौँ। अब संजोग 2019को गोर्खा ट्रायल हङकङ गोर्खा ट्रायल ब्लेजरमा हाम्रो नेपालबाट सृजना राई बहिनी प्रतिनिधित्व गरेर जाने भएको थियो र त्यसमा मलाई पनि हङकङ गोर्खा समिति ट्रस्टले निम्तो गर्नुभएको थियो। म त्यसपछि हाम्रो धरानको पत्रकार हाम्रो प्रदीप म्याङमो अनि त्यसपछि हाम्रो भैरव आङ्ला, हामी 4जना गएको थियौँ, 4जना खेलाडीसहित गएर। अनि म आफै पनि त्यो गोर्खा ट्रायलमा 14 किलोमिटर त्यो जुन कसरी चाहिँ यो गोर्खा ट्रायल गर्दो रहेछ भनेर चाहिँ हेरेँ र 14 किलोमिटरमा आफै हिँडिसकेपछि एउटा उत्साह जाग्यो र म त्यसपछि हामी नेपालमा पनि गरौँ र मेरो पहिलो रोजाइ व्यक्तिगत भनौँ संस्थाभन्दा पनि अब विकास भाइ, त्यसपछि हाम्रो पाल भाइसँगको हाम्रो चिनजान पहिलेदेखि भएकोले गर्दाखेरि अब विशेष त हाम्रो दुईजना पत्रकारहरू अब भाइहरूसँग उहाँहरू आफै गएकोले गर्दा नेपालको धरानमा गरौँ भनिसकेपछि हामीले 2023देखि चाहिँ हामीले अब धरान नगरपालिका उपमहानगरपालिकाबाट अब थोरै सहयोग प्राप्त भइसकेपछि हामीले 2023मा पहिलो संस्करण गऱ्यौँ। त्यसपछि हाम्रो 18को अध्यक्ष नरेन्द्र कुमार राई, प्रवीण राईज्यूसँगको भेट भइसकेपछि यही रत्नचोकमा गरेपछि अब पोहोरको सालदेखि चाहिँ एकदम हामीलाई अब 18को त्यसपछि ले हामीलाई साथ सहयोग र त्यसपछि हामीलाई 17 लगायत सबै वाडाहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। र अब यस वर्ष चाहिँ हामीले अझै भव्य कार्यक्रम गर्नुको लागि चाहिँ गरौँ भनेर गर्दा गर्दै अलिक के के प्राविधिक कुरोहरू पनि समस्या आएको छ र आज हामी अन्य कुरोहरू तपाईँहरूलाई बताउँछौँ। र अब यो प्रेस विज्ञप्ति पढेर सुनाइदिनुको लागि हाम्रो गोर्खा समिति ट्रस्ट नेपालको केन्द्रीय सदस्य विकास चामलिङ राईज्यूलाई जवाब दिनेछु।
यो प्रेस विज्ञप्ति वाचन गर्नुभन्दा अगाडि 2081 फागुन 11 गते उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। विश्व शान्तिको लागि प्रथम, दोस्रो र विभिन्न युद्धहरूमा शहीद हुनुभएका वीर गोर्खालीहरूको सम्मान र सम्झनामा विविध कार्यहरू गर्नलाई इस्वी सम्वत 2006मा हङकङमा गोर्खा सेमिस्ट्रिस ट्रस्टको स्थापना भएको हो। नेपालमा इस्वी सम्वत 2018मा गोर्खा सेमिस्ट्रिस ट्रस्ट नेपालको स्थापना भएको हो। अप्रिल 5लाई पुर्खा दिवस मान्दै आएका ट्रस्टले स्थापना कालदेखि नै पुर्खा दिवसको अवसरमा पुर्खाहरूको सम्झनामा साहित्यिक गोष्ठी, जीवित वीर गोर्खा सैनिक सम्मान कार्यक्रमसँगै 2023देखि भने धरानमा धरान 18 वडा कार्यालयको सहकार्यमा गोर्खा ट्रेलब्लेजर रनको सुरुवात गरिएको जानकारी गराउँदैछु। ट्रस्टले दोस्रो विश्वयुद्धमा शहीद भएका योद्धाहरूको सम्झनामा हरेक वर्ष अप्रिल 5लाई पुर्खा दिवसको रूपमा मनाउँदै आइरहेको छ। गोर्खा ट्रस्ट हङकङले समेत पुर्खा दिवसको अवसरमा गोर्खा ट्रेलब्लेजर दौड प्रतियोगिता नियमित आयोजना गर्दै आइरहेको छ। हङकङले यो वर्ष यही 1 मार्च 2025मा गोर्खा ट्रेलब्लेजर दौड आयोजना गर्दैछ। गत साल दोस्रो गोर्खा ट्रेलब्लेजर रनसँगै गोर्खा सेमिस्टिस ट्रस्ट नेपालले टेम्के मयुङ गाउँपालिका निवासी 102 वर्षीय पूर्व ब्रिटिस सैनिक इन्द्रबहादुर राईलाई सम्मान गरेको छ। दोस्रो ट्रेलब्लेजर रनमा 700 जना धावक धाविकाहरूले सहभागिता जनाएको थियो। रन धरान 18 स्थित रत्नचोकबाट सुरु भएर धरान 20 नम्बर वाडा स्थित ब्रिटिस गोर्खा पार्कमा समापन भएको थियो। गत साल चाहिँ यो वर्ष पनि ट्रस्ट नेपालले पुर्खा दिवसको अवसरमा आफ्नो कार्यक्रमलाई निरन्तरता दिँदै यही चैत्र 2 गते शनिबारको दिन तेस्रो गोर्खा ट्रेलब्लेजर रन तथा सम्मान कार्यक्रमको आयोजना गर्न लागिरहेको जानकारी गराउँदछु। विगतमा चाहिँ यो वर्ष पनि रत्नचोकदेखि गोर्खा सैनिक पार्कसम्म 10 किलोमिटर दौड प्रतियोगिता, दोस्रो विश्वयुद्ध लडेका खोटाङ जन्ते ढुङ्गा निवासी हाल बेलटार बसोबास गर्नुहुने 102 वर्षीय जीवित गोर्खा पूर्व ब्रिटिस गोर्खा सैनिक दलबहादुर राई र रत्नचोक निवासी ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यो पटक भने हामीले चाहिँ रत्नचोकका ज्येष्ठ नागरिकलाई पनि सम्मान गर्ने रहेको म यहाँलाई जानकारी गराएँ। दौड प्रतियोगितामा करिब 600 जनाले सहभागिता जनाउनेछ। दौडमा सहभागिताका लागि फर्म शुल्क 350 रुपियाँ तोकिएको छ। प्रतियोगिताका महिला पुरुष पहिलो, दोस्रो र तेस्रो उपाधि विजेताले क्रमशः जनही रु 20,000, 10,000, 5,000 मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। साथै यसपटकदेखि महिला र पुरुष विजेतालाई इस्वी सम्वत 2026मा हङकङमा सम्पन्न हुने गोर्खा ट्रेल ब्लेजर रनमा सहभागिता जनाउने अवसर प्रदान गरिनेछ। सहभागिताका लागि नेपाली नागरिक अनिवार्य हुनुपर्नेछ। यो पटकको विजेताले गत अब नेक्स्ट 2026मा हङकङमा हुने ट्रेल ब्लेजरमा सहभागी हुन पाउनेछ, तर नेपाली नागरिक हुनुपर्नेछ उहाँ। दौडमा सहभागी सम्पूर्णलाई टी सर्ट, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। कार्यक्रमको अनुमानित बजेट 7 लाख रुपियाँ रहेको छ। अन्तमा कार्यक्रमको विषयमा यहाँहरूको सञ्चार माध्यमबाट समाचार सम्प्रेषण गरी कार्यक्रम सफलताको लागि सहयोग गरिदिन सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूमा हार्दिक अनुरोध।
अलिकति के भएको छ भने
आइदिनु नगर्ने यो संयुक्त रूपमा यसो हात लगाएर यसो सार्वजनिक गरिदिनु हार्दिक अनुरोध गर्दछु।
मार्च 15 हुनुपर्नेमा 16 भएको छ। यो तपाईँहरूलाई है 15 हुन भेषमा।
बेस ठाडो भएन।
अब अर्को चाहिँ हाम्रो हुन्छ है।
त्यसको अर्कोतिर फर्काउँ न, एउटा पछाडि एउटा अगाडि फर्काउँ।
यो चाहिँ रत्नचोकको मन्दिर है, मन्दिर के हो?
हो यसरी, हो यसरी।
मन्दिर चोकै हो।
मन्दिर। चोकै।
हर्षदा यता पनि हेर्दिनुहोस् त।